मैले भनेका कुरा उहाँले भनेका पनि हुन्। उहाँको तर्फबाट पनि मैले भनिरहेको छु, यस ठाउँको विकासका लागि पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरेर म समेत हामी दुवैले प्रतिबद्धता गर्छौँ। चितवनको विकास भयो भयो, अब कसैले रोक्न सक्दैन। चितवन अगाडि बढ्यो बढ्यो, अब कसैले रोक्न सक्दैन। तपाईँहरूले देख्नु भएको छ, हामीले नयाँ नयाँ नीति र व्यवहारहरू गरेका छौँ। भारतसँगको सम्बन्ध कङ्ग्रेसको नेतृत्वको सरकारले ध्वस्त पारेको थियो। 2 महिनादेखि तराई बन्द थियो, मधेस बन्द थियो, सिमानामा नाकाबन्दी थियो, ग्यास डिजेल पाइँदैन थियो, पेट्रोल पाइँदैन थियो, मट्टीतेल पाइँदैन थियो, आवागमन चल्दैन थियो, चुलो बल्दैन थियो। त्यस्तो बेलामा म प्रधानमन्त्री भएको थिएँ। त्यस्तो बेलामा प्रधानमन्त्री भएर भारतसँगको नाकाबन्दी खुलाइयो। म भारत भ्रमणमा गएँ, नयाँ नयाँ सम्झौताहरू नेपालको हितमा गरियो, भारतसँगको सम्बन्ध सुधारियो। त्यसपछि म चीन भ्रमणमा गएँ। एउटा देशमाथिको निर्भरता, एकतिरबाट बाटो बन्द गरिदियो भने फेरि हामी भोकै पर्ने, त्यो अवस्थालाई अन्त गर्नका लागि चीनसँग पारवहन र यातायात सम्झौता गरियो। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, एकतिरको बाटो बन्द भए अर्कातिरबाट खुल्छ। अब नाकाबन्दीको जमाना समाप्त भयो। नेपालले पटक पटक भोगेको नाकाबन्दी अब खत्तम। अनि मलाई अचम्म लाग्छ, नाकाबन्दी भयो भन्न घरमा चुलो बल्दैन, ग्यास छैन चुलो बल्दैन, तर नाकाबन्दी भयो चुलो बाल्न पाउनुपर्छ, ग्यास छोड भन्न नसक्ने, पेट्रोल डिजेल पठाऊ भन्न नसक्ने, बाटो छेक्न पाइँदैन भन्न नसक्ने, अन्तर्राष्ट्रिय कानुन अनुसार चल्नुपर्छ भन्न नसक्ने त्यस्ता हुतिहाराहरू अहिले फेरि भन्न सके। त्यस बेला नाकाबन्दी लाग्यो, भारतले लगाउनु हुँदैन भन्नु पर्दैन। अहिलेका प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, तपाईँ मुखमा पानी हालेर बस्नुभएको थियो, के गरेर बस्नुभएको थियो? बोल्नु भएन त्यस बेला। नाकाबन्दी लाग्यो, नाकाबन्दी लगाउन पाइँदैन, ठिक छैन भनेर शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिले भनेको कतै कसैले देखाइदियोस् अथवा शेरबहादुरजीले देखाइदिनुहोस्। बोल्न सक्नुभयो? अनि यस्तो बोल्नै नसक्ने मान्छेहरू देशको प्रधानमन्त्री भयो भने के होला? के भइरहेको छ तपाईँ हामी देखिरहेका छौँ, के भइरहेको छ? भएको गृहमन्त्री हटाउनु भयो, बम पड्किया पड्किछ, अर्को पनि राख्नु, बिना विभागीय बनाउनु भयो, बम पड्किया पड्कै छ उहाँ, राम्रो छ राम्रो छ, शान्ति सुरक्षा राम्रो छ भन्नुहुन्छ, गाडी पल्टाइदिएको छ उहाँले, बम हानेर गाडी पल्टाएको छ बेलुकामा भन्नुहुन्छ शान्ति सुरक्षाको राम्रो छ, ठिक छ। के हो यो? उहाँलाई अलिकति जनताप्रति चिन्ता पनि छैन, अलिकति उम्मेद्वारहरूप्रति नेताहरूप्रति चिन्ता पनि छैन। लोकतान्त्रिक अभ्यास आचरण निर्वाचन भनेको शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। शान्ति कायम गर्न नसक्ने, यो त कुनै युद्धकाल होइन नि। शान्ति कायम गर्न नसक्ने यसभित्र के छ? कहीँ उहाँको यस्तै कुराहरूलाई आधार बनाएर चुनाव पर सार्ने योजना त छैन। म भन्न चाहन्छु, त्यस प्रकारका योजना र सोचहरू यदि छन् भने त्यो भ्रम नपाल्नु होला। अब नेपालमा चुनाव रोकिँदैन, कसैले रोक्न सक्दैन, रोक्न कसैले खोज्यो भने उही फालिन्छ। अब चुनाव अगाडि बढ्यो बढ्यो, चुनाव अगाडि गयो गयो, चुनाव अगाडि गयो। म भन्न चाहन्छु मित्रहरूलाई, उहाँहरू आत्तिनु भएको छ अब कम्युनिस्ट सरकार बन्ने भयो भनेर। म उहाँहरूलाई सुन्ने गरी माइकको नजिकै मुख ल्याएर भन्न चाहन्छु, कम्युनिस्ट सरकार यस देशमा बन्यो बन्यो। अब उहाँहरूलाई कम्युनिस्ट शासन आउने भयो भन्ने पिर छ। कम्युनिस्ट शासन यस देशमा आयो आयो। अब उहाँहरूलाई धेरै नतर्सिन नडराउन म सुझाव दिन्छु। उहाँहरू धेरै आत्तिनु पर्ने आवश्यकता छैन, किनभने नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, केही साथीहरू त आउनुभयो, 50 वर्षको अनुभव सँगालेर आउनुभयो अरू साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई चाहिएको के? नेपाली कङ्ग्रेसका साथीहरूलाई चाहिए लोकतन्त्र होइन। लोकतन्त्र हामी दिन्छौँ, लोकतान्त्रिक अभ्यास हामी गर्छौँ, लोकतन्त्रको रक्षा हामी गर्छौँ, लोकतन्त्रलाई सुदृढ हामी गर्छौँ। त्यसकारण किन चिन्ता गर्नुहुन्छ? दाजुभाइ दिदीबहिनीहरूलाई चाहिएको छ यस देशको हितको रक्षा होस्, सार्वभौमसत्ता स्वाधीनताको रक्षा होस्, भौगोलिक अखण्डताको रक्षा होस्, स्वाभिमान माथि उठोस्, त्यो काम हामी गर्छौँ। किन चिन्ता गर्नुहुन्छ? राष्ट्रिय एकता होस्। नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरू मैले भेटेको छु, उहाँहरू भन्नुहुन्छ राष्ट्रियता एक हुनु, देशवासीहरू हामी सबै नेपाली एक हुनुपर्छ, उहाँहरूको भावना छ। त्यो छ भने अनि तराईतिर गयो मधेसका कुरा भन्यो, पहाडतिर गयो जनजातिका कुरा भन्यो, अर्कातिर गयो पहाडका कुरा गर्यो, अर्कातिर गयो पश्चिमका कुरा गर्यो, यस्तै हिसाबले देश चल्छ। राष्ट्रका कुरा गर्नु पर्यो, राष्ट्रिय एकताका कुरा गर्नु पर्यो, विकासका कुरा गर्नु पर्यो, समृद्धिका कुरा गर्नु पर्यो, जनताका सुखका कुरा गर्नु पर्यो। अब कङ्ग्रेसको नेतृत्वको सरकारको सम्बन्धमा मैले केही धेरै नभनौँ। हामीले जहिले सरकारमा पुग्छौँ हामी सुकुम्बासी समस्या समाधान गर्न अगाडि बढ्छौँ। चितवनमा पनि सुकुम्बासी समस्या छ। अब म साथीहरूलाई भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधान पहिले हामीले गर्न खोज्यौँ। 51 सालमा 60,000 66,000लाई धनी पूर्जा बाँड्ने बित्तिकै हाम्रो सरकार हटाइयो। त्यसै कारण अब हटाउनै नसक्ने गरी बलियो सरकार, अत्यधिक बहुमतको सरकार, 2/3 सहितको बहुमतको सरकार बनाएर सुकुम्बासी समस्या समाधान गर्छ। अब बाँझो हाल्न खोज्ने तत्त्वहरू, व्यवधान गर्न खोज्ने तत्त्वहरू साक्षी किनारका भएर डिलमा बसेर हेर्न पर्नेछ। अब वामपन्थी सरकार राष्ट्रका समस्या समाधान गर्दै अगाडि बढ्यो बढ्यो। सधैँ देश एक नाचले बिथोलिएर बस्न सक्दैन, बाटो समात्यो, अघि बढ्यो। अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यस जिल्लामा क्षेत्र नम्बर 1बाट पूर्व अर्थमन्त्री भइसकेका एमालेका नेता सुरेन्द्र पाण्डे जोसँग विकास निर्माण कसरी हुन्छ भन्ने कुराको विशेष अनुभव छ, त्यस्तो व्यक्ति क्षेत्र नम्बर 1बाट उम्मेद्वार हुनुहुन्छ। उहाँको प्रतिस्पर्धा गर्छु उहाँसँग भनेर को उठ्या छ मलाई थाहा छैन। अब उठ्न पाइयो लोकतन्त्रमा, उठ्न पाइन्छ। तपाईँहरूलाई थाहा छ म पनि एक ठाउँको उम्मेद्वार छु, तर उम्मेद्वार म छु झापामा, तर म बढ्ता बाहिरै घुमिराखेको छु। अस्ति तपाईँहरूले सुन्नुभयो होला, बागलुङ गएँ, पर्वत गएँ, स्याङ्जा गएँ, गोर्खा गएँ, लमजुङ गएँ, ताप्लेजुङ गएँ, विभिन्न जिल्ला हिँडिराखेको छु। मोरङमा गएँ, तपाईँहरूले सुनिराख्नु भएको छ, म चारैतिर हिँडेको छु। अहिलेको चुनाव एउटा आदि तुफानको रूपमा आएको छ। त्यसै कारण जनताबाट चरा उखेलिएको दोध्रो परेको रुख त ढल्छ भनेर आत्तिया छ। आत्तिनु स्वाभाविक, यो तुफानको रूपमा आएको छ, यसले ढाल्छ ढाल्छ, ढाल्यो ढाल्यो। म सरकारलाई भन्न चाहन्छु, अहिले यति बेला चुनाव गराउने कुरामा ध्यान दिनुहोस्, शान्ति सुव्यवस्था गर्ने कुरामा ध्यान दिनुहोस्। अनेक प्रकारका दीर्घकालीन यो सम्झौता गर्ने, यो लाइसेन्स दिने, यो खारिज गर्ने, यो काम अहिलेको यो दुई दिने सरकारको होइन। दुई दिने सरकारले यस्ता काम गर्ने होइन। चुनाव गराउनुहोस् शान्ति सुव्यवस्थाका साथ, धाँधली रहित ढङ्गले। मैले सुने कुन बाटोबाट कताबाट आउन दिएन, बाँदर झुलातिरबाट आउन दिएन, मलाई अचम्म लाग्यो। आजको आमसभामा आउन नदिनको कारण के हो जनतालाई? म सरकारका सबै निकायहरू, प्रहरी प्रशासन लगायत सबैलाई भन्न चाहन्छु, कसैले पनि बेठिक भूमिका खेल्ने सोच पनि नलियोस्, व्यवहार पनि नदेखाओस्, नत्र त्यसले गलत व्यवहार गर्नेलाई राम्रो गर्दैन। त्यस कुराको हामीले हेक्का राख्छौँ भन्ने कुरा सबैलाई थाहा होस्। त्यो हेक्का हामी राख्छौँ। म प्रहरी प्रशासन सबैलाई भन्न चाहन्छु, तपाईहरूबाट हामीलाई मद्दत चाहिएन, तपाईहरूको भूमिका निष्पक्ष हुनुपर्छ, तपाईहरूले आफ्नो कर्तव्य पालना गर्नुपर्छ, संविधान र कानुन अनुसार गर्नुपर्छ। अनि कुनै एउटा पार्टी विशेषको पक्षमा यदि लाग्यो भने त्यो सरकारी कर्मचारीको कर्तव्य होइन। कर्मचारी सरकारी कामकाजको पालना नगरेर पार्टीतिर लाग्छ भने त्यो उपयुक्त हुँदैन। हामीले देखेका छौँ कतिपय ठाउँमा गलत ढङ्गले व्यवहारहरू भइरहेको छ। म सबैलाई सचेत गराउन चाहन्छु, त्यो नगर्नुहोस्। अब यता क्षेत्र नम्बर 2 मा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, कानुनका ज्ञाता वकिल साहब, संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेलेका, मस्यौदा समितिमा बसेर काम गरेका तेज तर्रार युवा नेता कृष्ण भक्त, चितवनमा मैले उहाँलाई चिनाइरहनु पर्छ जस्तो लाग्दैन, उहाँ हुनुहुन्छ। अरू साथीहरू म धेरै धेरै नाममा नजाउँ, विजय पौडेल जस्ता हस्ती जसलाई यस जिल्लाको कण कणले जान्दछ, व्यक्ति व्यक्तिले जान्दछ, त्यस्ता व्यक्ति, विजय सुवेदी जस्ता व्यक्ति, दावा लामा जस्ता मान्छे, अथवा अरू सबै साथीहरू जो उम्मेद्वार हुनुहुन्छ यहाँ तिनटै क्षेत्रका तिनटा प्रतिनिधि सभाका सदस्यका उम्मेद्वारहरू उहाँहरू र तिनटै क्षेत्रका दुई दुईवटा प्रदेशका सबैजना सबै उम्मेद्वारहरू जित्न पर्छ, भारी मतले जित्न पर्छ। म तपाईँहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, विशेष रूपमा मेरो नम्र निवेदन छ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नेकपा एमाले माओवादी केन्द्र समेत मिलेर आएर दुईटा पार्टीले संयुक्त रूपमा उम्मेद्वार बनाउँदा 10-15 हजार भोटले पनि पुष्पकमल दाहाल प्रचण्ड नजित्ने हो भने लाज हुन्छ कि हुँदैन हामीलाई? नेकपा एमाले र माओवादीका कार्यकर्ताहरूलाई लाज हुन्छ कि हुँदैन? त्यसकारण म आग्रह गर्न चाहन्छु, 10-15 हजार भन्दा बढी 20,000 भोट कमसे कम त्यति अन्तरले 30,000 भोटको अन्तरले जित्नुपर्छ पुष्पकमल दाहाल प्रचण्डले। अब कतिवटा सानातिना छिमेकका कुरा हुन सक्छन्, के हुन सक्छन्, हिजोका कुरा हुन सक्छन्। मैले एउटा उसमा भनेको छु, म हिजोका कुरा गर्न चाहन्न, म हिजोका सम्झनाका कुरा गर्न चाहन्न, म आजका समस्याहरू हेरेर भोलिका कुरा गर्न चाहन्छु। सम्झनाका होइन, म सपनाका कुरा गर्न चाहन्छु। म पछाडिका कुरा होइन, अगाडिका कुरा गर्न चाहन्छु। देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने कुरा गर्न चाहन्छु। यस देशको गरिबी हटाउन चाहन्छु। त्यसकारण म हाम्रा सबै साथीहरूलाई, कमरेडहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको सानो चित्त कहीँ मिस्टेक नगर्नुहोस्, कुनै प्रकारको कमी कमजोरी नराख्नुहोस्। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा सामेल भएका छौँ। राष्ट्र निर्माणको यस महाअभियानमा हामी हरेकले आफ्नो तर्फबाट यस महायज्ञमा सामेल हुनुपर्दछ र हामीले चरुवाउनु गर्नुपर्छ। त्यो यो भोटबाट हो जसबाट हामी 5 वर्षका लागि स्थिर सरकार, त्यो स्थिर सरकार भ्रष्ट सरकार होइन, भ्रष्टाचार रोक्ने र समाप्त पार्ने सरकार, खन्चुवा सरकार होइन, देश विकास गर्ने सरकार, त्यस्तो दिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, उत्साहका साथ अगाडि बढ्नुहोस्। अब धेरै समय रहेन भन्ने कुरा हामीले बुझेका छौँ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरूको धैर्यताका लागि धन्यवाद भन्न चाहन्छु र मैले आग्रह गरेँ तपाईँहरूलाई, म विश्वस्त छु र म आजको तपाईँहरूको उत्साह, तपाईँहरूको जनसहभागिता, तपाईँहरूको आत्मविश्वास जुन देखिरहेको छु त्यसबाट चितवन बन्यो बन्यो, किनभने हाम्रा उम्मेद्वारहरूले जित्नुभयो जित्नुभयो। म माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बधाई भन्न चाहन्छु। अग्रिम बधाई, तपाईँले जितिसक्नु भएको छ, जनताको उत्साहले त्यो कुरा देखाएको छ। शुभकामना छ, धेरै मतको अन्तरले जित्नुहोस्। सुरेन्द्र पाण्डेजी, कृष्ण भक्तजी लगायतका सबै साथीहरू र प्रदेशका उम्मेद्वार साथीहरू सबैलाई पनि अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरू जितिसक्नु भएको छ, जनताले तपाईँहरूलाई जितिसकेको छ, तपाईँहरूलाई जनताले मनमा राखिसक्यो। अब धेरै धेरै शुभकामना छ, तपाईँहरू जित्नुहोस्, तपाईँहरूको कार्यकाल अत्यन्त सफलताका साथ बढोस्। म सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र अन्तमा फेरि एकपल्ट काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई, वाम गठबन्धनका उम्मेद्वारहरूलाई ढुक्कले भोट हाल्नुहोस्। तपाईँहरूले हालेको भोट खेर जाँदैन, तपाईँहरूले हालेको भोटको अपेक्षा फरक पर्दैन। त्यो म यहाँ मञ्चबाट तपाईँहरूलाई भनिराखेको छु। तपाईँहरूले चाहेको कुरा हुन्छ, तपाईँहरूले विकास चाहनुभएको छ, लोकतन्त्र त्यो हुन्छ। त्यो म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, नअल्मलिनुहोस्, नभड्किनुहोस्, भ्रममा नपर्नुहोस्, मेरो आग्रह छ। यस कार्यक्रमको आयोजना दुई हिसाबले भएको थियो, एउटा श्रद्धाञ्जली सभाको रूपमा, अर्को चुनावी सभाको रूपमा अत्यन्त भव्यताका साथ सम्पन्न भएको छ। म सबै आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।